本日に限り通常価格1500円の焼肉は50%割引にしております。तपाईहरुले यो निखागिरी भन्ने बोम्पोको युज गरेर कन्भर्सेसन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? तपाईहरु यदि जापानमा हुनुहुन्छ भने तपाईहरुले बुम्पोको युज गरेर कन्भर्सेसन गर्न सक्नै पर्ने हुन्छ है त। यो बुम्पोको बारेमा बुझ्नै पर्ने हुन्छ। किन भन्नुहुन्छ भने यो बुम्पो एकदमै धेरै प्रयोग गरिन्छ कन्भर्सेसनहरू गर्दाखेरि, ओसिरासेहरू सूचनाहरू दिनुपर्दा एकदमै धेरै प्रयोग भइरहेको हुन्छ। कुनै सुपर मार्केट होइन, पसल, कन्भिनियन्स स्टोरहरू जताततै एकदमै धेरै प्रयोग भइरहेको हुन्छ है त। आउनुहोस् आज यो निखागिरी भन्ने बोम्पोको बारेमा हामी आफै कन्भर्सेसन गर्न सक्ने हौँ है त। यो निखागिरी भन्ने बुम्पो धेरै तरिकाले प्रयोग गर्न सकिन्छ, जसमध्येको एउटा पाटो लिएर आएको छु मैले आज। तीमध्ये एउटा अर्थ लाग्न आउँछ दाके भन्ने अर्थ लाग्न आउँछ, मात्रै भन्ने अर्थ लाग्न आउँछ है त। दाके न खावारीदे चुकाइमास हैन, दाके मात्रै भन्ने अर्थ दिन आउँछ। सबभन्दा सुरुमा अर्थ हेरौँ है त। के भन्छ भनेदेखि निखागिरी वा दाके त यो इमिदे ओसिरासे नादोदे योकु चुकावारेमास भन्छ। भन्न खोजेको यो निखागिरी भन्ने बुम्पो चाहिँ दाकेको अर्थमा चाहिँ सूचनाहरू लगायतका कुराहरूमा चाहिँ धेरै प्रयोग गरिन्छ भन्छ। सूचनाहरू दिनु पर्दा होइन, केही कुराहरूको नोटिस जारी गर्नु पर्दाखेरि चाहिँ एकदमै धेरै प्रयोग गरिन्छ भन्छ। दाकेको अर्थले प्रयोग गरिन्छ है त, मात्रै भन्ने अर्थ दिन आउँछ। प्रयोग गर्ने जस्तै कस्तो मात्रै त भन्दाखेरि जस्तै रोजिनी खागिरी भनौँ भने वृद्धहरू मात्रै भन्ने अर्थ आउँछ। कोदोमोनी खागिरी भनौँ भने बच्चाहरू मात्रै भन्न आउँछ। सुकुजित्सुनी खागिरी भनौँ भने पब्लिक होलिडे मात्रै भन्ने अर्थ दिन आउँछ। होन्जिचुनी खागिरी भनौँ भने आजका लागि मात्रै भन्ने अर्थ दिन आउँछ हैन। त्यसरी हामीले आस्तानी खागिरी भनौँ भने आस्ता मात्रै हैन, भोलि मात्रै भन्ने अर्थ दिन आउँछ कि। यसरी मात्रै भन्नु पर्यो भने निखागिरी भनेर जोड्न सकिन्छ। प्रयोग गर्ने तरिका भनेको नाउन प्लस निखागिरी जोडिन्छ। नाउन प्लस निखागिरी लगाएपछि मात्रै भन्ने अर्थ दिन्छ है त। आउनुहोस् एक दुईवटा रेबुन बनाएर हेरौँ एउटा कसरी हामीले कन्भर्सेसन गर्न सकिएला त। मैले अगाडि पनि भनेको थिएँ होन्जिचुनी खागिरी चुज्यो खाखाकु सेन गोह्याकु एन नो यागिनिकु वा 50% वारिबिकी नि शिते ओरिमासु भन्न खोजेको आजका लागि मात्रै चाहिँ नियमित 1500 रुपियाँ पर्ने खसीको मासु चाहिँ मैले 50% डिस्काउन्टमा राखेको छु भन्ने अर्थ दिन आयो हैन, होन्जिचुनी खागिरी। त्यसै गरी दुईमा के भन्न सकिन्छ भनेदेखि तेमु आप्पुरी वा सिङ्की युजानी खागिरी मुरियो साबिसो तेइक्यो शितेइमासु भनेर भन्न सकिन्छ। भन्न खोजेको यो तेमु भन्ने एप्लिकेसनले चाहिँ नयाँ युजरहरूका लागि मात्रै मुरियो फ्रीवाला सर्भिस चाहिँ प्रदान गर्दै आएको छ भन्ने अर्थ दिन आउँछ। त्यही क्यो सुरु भनेको चाहिँ प्रदान गर्नु भन्ने अर्थ दिन आउँछ। त्यसै गरी अर्को तिनमा हेरौँ है त। कोचिरानो मुरियो साबिसु हो गोरियो देखिरुनो वा सुकुजिचुनी खागिरी मास भनेर भनौँ भने यहाँ भएको चाहिँ फ्रीको सर्भिस चाहिँ उपलब्ध प्रयोग गर्न पाउने भनेको चाहिँ पब्लिक होलिडेमा मात्रै हो भन्ने अर्थ दिन आउँछ। यसरी हैन सुकुजिचुनी खागिरी मास हैन अथवा नानी नानी खागिरी मास भनेर यसरी हामीले मात्रै भनेर भन्नु पर्यो भनेदेखि खागिरी भन्ने बुम्पोको युज गरेर कन्भर्सेसन गर्न सकिन्छ। जहाँसम्म लाग्छ यो भिडियो तपाईँहरूलाई काम लाग्यो होला भन्ने अपेक्षासहित भिडियो अन्त गर्छु। ओत्सुकारेसामा देसु।